यो रूपन्देही जिल्लामा रहेको लुम्बिनी साझेदारी वनभित्रको दृश्य हो, जहाँ ढली परेका रुखहरूलाई यसरी व्यवस्थापन गरिँदैछ। 1321 हेक्टर क्षेत्रफलमा फैलिएको लुम्बिनी साझेदारी वनलाई 8 भागमा विभाजन गरिएको छ। सालको रुखले भरिएको यो वनमा 80 वर्षे बाली चक्र र 10 वर्षको पुनरुत्पादन अवधि राखिएको छ। यसैकै आधारमा माउ रुख र साना रुखलाई छाडेर बुढा रुख भएको भागबाट कटान सुरु गरिन्छ, जहाँ रुख कटान, पुनरुत्पादन र हुर्काउने वा काट्ने, उमार्ने र हुर्काउने क्रम चलिरहन्छ। यसरी चल्ने क्रियाकलापलाई नै वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भनिन्छ।
बाली पाक्ने उमेर 80 वर्ष र चाहिँ त्यो बाली फेरि नयाँ बिरुवा उमार्नको लागि चाहिँ लाग्ने उमारेर स्थापित हुने अवधि चाहिँ हामीले 10 वर्ष राख्छौँ। यसरी राख्दाखेरि हामीले पुरै वनलाई 8 भागमा विभाजन गरिरहेका हुन्छौँ र प्रत्येक खण्डलाई पिरियोडिक ब्लक अथवा आवधिक खण्ड भन्छौँ। र यो आवधिक खण्ड अन्तर्गत रहेका सबै यो रुखहरू वनभरिकै गणना भएको हुन्छ, तर त्यसमा चाहिँ यो आवधिक खण्डमा भएका रुखहरूलाई हामीले चाहिँ सबैभन्दा पाकेको बाली जहाँ छ त्यहाँबाट चाहिँ त्यसलाई पहिलो वर्ष काम गर्छौँ र त्यसमा चाहिँ के गर्छौँ भन्दाखेरि सबै रुखहरू काउन्ट गरेर माउ रुखहरू जति राख्नुपर्छ त्यो माउ रुखहरू छुट्याएर बाँकी रहेका रुखहरू हामीले हटाउँछौँ। त्यसमा आएका साना बिरुवाहरू छन् भने त्यसलाई एडभान्स ग्रोथ भन्छौँ, पहिला नै आएका स्थापित भएका बिरुवाहरू तिनीहरूलाई राख्छौँ र त्यो ठाउँमा नयाँ बिरुवाहरू स्थापित गराउँदै पुराना बुढा रुख नबढ्ने रुखबाट हाम्रो चाहिँ यो आपूर्ति गर्दै जान्छौँ। यो 10 वर्ष 10 वर्षको पिरियोडिक अवधि हुँदै 80 वर्षसम्म लगाएर चाहिँ फेरि त्यही ठाउँमा हामी काम गर्न फर्कन्छौँ।
ठुल्ठुला रुखहरूले तपाईँको तलपट्टिका साना बिरुवाहरूलाई त्यो ओसेप परेर हुर्कन दिँदैन थियो भने अहिले ठुला रुखहरू हटाइसकेपछि तल साना बिरुवाहरू मजाले हुर्किरहेका छन्।
वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन सुरु गरेसँगै बनबाट आम्दानी र रोजगारी सिर्जना हुने गरेको छ। बनबाट भएको आम्दानीको 25% रकम प्रदेश सरकारले प्राप्त गर्नेछ भने 75% वन समूहमा रहने प्रदेश सरकारले कानुन बनाएको छ। समूहमा रहेको आम्दानी मध्ये 40% रकमले वनको संरक्षणमा खर्च गरिने व्यवस्था छ भने बाँकी रकम महिला सशक्तिकरण, गरिबी निवारण र विकास निर्माणमा खर्च हुने गरेको छ।
बनबाट आएको आम्दानीको 25% सरकारले पाउँछ, सबै जति आम्दानी हुन्छ त्यसको, अनि बाँकी 75% समूहमै रहन्छ। त्यो 75%को 40% वन संरक्षण व्यवस्थापनमा खर्च गर्नुपर्ने हुन्छ। 60% मध्ये त्यसलाई आधी आधी गऱ्यो भने 30% गरिबी न्यूनीकरण, महिला सशक्तिकरण र वन उद्यममा खर्च गर्नुपर्ने हुन्छ। अनि बाँकी रहेको 30% समुदायको हित सम्बन्धी कार्यक्रम भन्छ। समुदायको हित सम्बन्धी भनेको समुदायले निर्णय गरेको जुनसुकै कार्यक्रम हुनसक्छ। त्यो भने बाटो बनाउने हुनसक्छ, पिच गर्ने हुनसक्छ, कलभर्ट बनाउने हुनसक्छ, मन्दिर बनाउने हुनसक्छ, फुटबल ग्राउन्ड बनाउने हुनसक्छ, एनिथिङ जुन समूहलाई यो हाम्रो हितमा छ भने।
वनले हाम्रो यहाँ उपभोक्ताहरूलाई एकदम निम्न स्तरको उपभोक्तालाई घुम्ती कोषको व्यवस्था गरेका छौँ एकदम सस्तो ब्याजमा। अनि यहाँको उपभोक्तालाई गरिबी निवारणको कार्यक्रम, जस्तो गरिबी निवारणमा बाख्राको खोर बनाइदिने, अनि त्यसपछि बाख्रासहितको खोर पनि दिने होइन, बाख्रा पनि दिने, अनि त्यसपछि जुन त्यो बाख्राको लागि चापड पनि एक वर्षको लागि चापड प्रत्येक उपभोक्तालाई चापड पनि वितरण गरेका छौँ हामीले।
9,74,381 हेक्टर वन क्षेत्र रहेको लुम्बिनी प्रदेशमा 11वटा डिभिजन वन कार्यालयबाट 72,229 हेक्टर वन क्षेत्रमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन लागू गरिएको छ, जहाँ वर्षेनी 24,06,338 घनफिट काठ र 6,709 चट्टा दाउरा उत्पादन हुने गरेको छ। प्रदेश सरकारले वन पैदावार बिक्रीबाटै 1 अर्ब 11 करोड 73 लाख 33 हजार वर्षेनी आम्दानी गर्नेछ भने कटान, मुछान, ढुवानी भई समिलसम्म पुर्याउँदा मात्र 12,01,000 श्रमदिन रोजगारी सिर्जना हुने गरेको छ।
वन सम्वर्धन प्रणाली भनेकै एउटा दिगो वन व्यवस्थापन गर्ने एउटा टुल हो हैन। यसमा चाहिँ हामीले बिरुवालाई चाहिँ पाकेको बालीलाई चाहिँ काट्ने अथवा प्रयोग गर्ने, त्यसको ठाउँमा चाहिँ खाली भएको ठाउँहरूमा बिरुवा उमार्ने र बिरुवा हुर्काउने, तीनवटा काम चाहिँ रेगुलर रूपमा नियमित रूपमा चाहिँ हामी सञ्चालन गर्छौँ, जसले गर्दाखेरि नियमित रूपमा वन पैदावार उत्पादन पनि हुने, वनमा चाहिँ वृद्धि पनि, रुख बिरुवाहरूले वृद्धि पनि हुने र खाली ठाउँमा चाहिँ पुनरुत्पादन पश्चात चाहिँ हरियाली पनि हुने। यसरी चाहिँ यसले चाहिँ दिगो रूपमा चाहिँ उत्पादन दिने र वनको पनि व्यवस्थापन हुने काम गर्छ।
वन नवीकरणीय ऊर्जाको स्रोत हो, तर वनको सदुपयोग हुन नसक्दा विदेशबाट वर्षेनी अरबौंको काठ आयात भइरहेको छ। लुम्बिनी प्रदेश सरकारले जस्तै अरू प्रदेशले पनि वन सम्वर्धन प्रणाली लागू गरेर वनको संरक्षणसँगै आम्दानी र रोजगारी सिर्जना गर्न सके देश समृद्धिको बाटोतर्फ अघि बढ्थ्यो कि? खबर लुम्बिनीको लागि ललित पाण्डे, बुटवल।